नमस्कार, कान्तिपुर समाचारमा आज राहत वितरण र पुनर्स्थापना प्रभावकारी नहुँदा जाजरकोट भूकम्पका पीडितहरू तेस्रो रात पनि खुल्ला आकाशमुनि बस्न बाध्य। भूकम्प पीडितको अवस्था के छ? सहकर्मी श्याम श्रेष्ठ र रमेश धमलाबाट प्रत्यक्ष जानकारी लिनेछौँ। भूकम्प प्रभावितको राहत र उद्धारका लागि प्रमुख दलहरूले के गरिरहेका छन्? नेपालगञ्जको भेरी अस्पतालमा उपचाररत घाइतेहरूको अवस्था कस्तो छ? यो सँगै भूकम्प पीडितको नाममा चन्दा उठाउँदै गरेका 9 जना काठमाडौँबाट पक्राउ परेको समाचार पनि हामीले समेटेका छौँ। देश बाहिरको प्रसङ्गमा गाजाको उत्तरी क्षेत्रमा इजरायलको बम वर्षा जारी र खेलकुदमा विश्वकप क्रिकेट अन्तर्गत भारत र दक्षिण अफ्रिका बीचको खेलको अपडेट।
सुरु गरौँ आजका मुख्य समाचार। भूकम्पबाट 3 प्रदेशका 11 जिल्ला प्रभावित। जाजरकोट र रुकुम पश्चिमका 7000 परिवार विस्थापित। जाजरकोटमा मात्रै 3600 घर क्षतिग्रस्त। प्रधानमन्त्री र मन्त्रीहरु पालैपालो प्रभावित क्षेत्रमा पुग्दा पनि अधिकांश पीडितले राहत पाएनन्। तेस्रो रात पनि खुला आकाशमुनिको बास, सरकार निर्णयमै सीमित। पूर्वतयारीमा ध्यान नदिँदा विपद व्यवस्थापनमा वर्षेनी 3 अर्बभन्दा बढी खर्च। 72 को भूकम्प पछिको पुनर्निर्माणमा मात्रै 7 खर्ब सकियो, अर्थतन्त्र नै प्रभावित। अमेरिकी विदेशमन्त्री ब्लिन्केन र प्यालेष्टिनी राष्ट्रपति अब्बासबीच वेस्ट ब्यांकमा भेटवार्ता। युद्धविराममा अब्बासको जोड, उत्तरी गाजामा इजरायलको निरन्तर बम वर्षा। र नेपाल आईसीसी T20 विश्वकप एसिया छनौटको उपाधिबाट चुक्यो। सुपर फोरमा ओमान विजयी। कप्तान रोहित भन्छन्, अबको ध्यान विश्वकपमा। जाजरकोटको रामीडाँडा केन्द्र भएर शुक्रबार राति गएको भूकम्पबाट 3 प्रदेशका 11 जिल्ला प्रभावित भएका छन्। गृह मन्त्रालयका अनुसार भूकम्पबाट जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व, सल्यान, रोल्पा, नवलपरासी पूर्व, दैलेख, दाङ, बैतडी, जुम्ला र प्युठान प्रभावित भएका छन्। भूकम्पबाट सबैभन्दा बढी प्रभावित जाजरकोट तथा रुकुम पश्चिममा राहत सामग्री आंशिक रूपमा पुग्ने क्रम सुरु भएको छ। सदरमुकाम आसपासका बस्तीमा केही सामग्री वितरण गरिए पनि ग्रामीण भेगमा राहत पुग्न सकेको छैन। केही सामाजिक सङ्घ संस्थाले बिस्किट, चाउचाउ, त्रिपाल, कम्बल लगायतका सामग्री वितरण गरेका छन् भने भोलिदेखि व्यवस्थित रूपमा वितरण गरिने प्रभावित जिल्लाका स्थानीय तहले जनाएका छन्। यसैबीच भूकम्पका परी मृत्यु हुनेको संख्या 157 पुगेको छ। जाजरकोटमा 105 जनाको मृत्यु भएकोमा पुरुष 33 र महिला 72 जना छन्। रुकुम पश्चिममा 25 पुरुष र 27 महिला गरी 52 जनाको ज्यान गएको छ। त्यस्तै जाजरकोटमा 81 जना र रुकुम पश्चिममा 78 जना घाइते भएका छन्। दुई जिल्लामा मात्र 170 जना घाइते भएको प्रहरीको तथ्याङ्क छ। रुकुम पश्चिमका घाइते मध्ये 39 जनाको नेपालगञ्जस्थित भेरी अस्पताल र 25 जनाको सुर्खेत अस्पतालमा उपचार जारी छ। एकजनाको कोहलपुरमा उपचार भइरहेको छ। त्यस्तै दैलेख र जुम्लामा पनि 3-3 जना घाइते भएका छन्। भूकम्पबाट जाजरकोटमा मात्रै 3650 घरमा क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटको प्रारम्भिक तथ्याङ्क अनुसार भूकम्पका कारण 905 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 2745 घरमा आंशिक क्षति पुगेको छ। प्रमुख जिल्ला अधिकारी सुरेश सुनारका अनुसार सबैभन्दा धेरै भेरी नगरपालिकामा 344 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। नलगाड नगरपालिकामा 200, छोडागाडमा 100, कुसे गाउँपालिकामा 95, बारेकोट गाउँपालिकामा 160, शिवालय गाउँपालिकामा 1 र जुनीचाँदे गाउँपालिकामा 5 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। भूकम्पका कारण जाजरकोटमा मृत्यु भएका 105 जना मध्ये सबैभन्दा धेरै नलगाड नगरपालिकाका छन्। नलगाडमा मात्रै 55 जनाको मृत्यु भएको छ। नलगाडकै चिउरी गाउँमा 5 बालबालिका सहित 13 जनाको मृत्यु भएको छ। 198 घर धुरी भएको चिउरी गाउँ दलित बस्ती हो। यस्तै रुकुम पश्चिममा 2136 घर पूर्ण क्षति भएका छन् भने 2642 घरमा आंशिक र 4670 घरमा सामान्य क्षति पुगेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। रुकुम पश्चिममा मात्रै 2 अर्बभन्दा बढीको क्षति भएको प्रशासनको प्रारम्भिक अनुमान छ। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा 7000 परिवार विस्थापित भएको कर्णाली प्रदेश सरकारले जनाएको छ।
जाजरकोट भूकम्पबाट विस्थापितले तेस्रो रात खुला आकाशमुनि चिसोमै बिताउनु पर्ने भएको छ। अधिकांश पीडितले अझै राहत पाउन सकेका छैनन्। भूकम्प प्रभावित क्षेत्रबाट निरन्तर रिपोर्टिङ गरिरहेका हाम्रा सहकर्मीहरू सरोज ओली, रमेश थमला, श्याम श्रेष्ठ, महेश केसी र सरिता चलाउनेसँग पीडितहरूले राहत नै नपाएको गुनासो गरिरहेका छन्। अहिले अपडेटका लागि जाजरकोटबाट सहकर्मी रमेश थमला र रुकुमबाट प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, यति बेला साँझ छिप्पिसकेको छ, पहाडी जिल्ला चिसो मौसम पनि सुरु भइसकेको छ। हिजो तपाईँले भूकम्प प्रभावितहरू खुला आकाशमै रात बिताएको कारुणिक दृश्य देखाउनु भएको थियो। आजको अवस्था कस्तो छ?
श्री, आज हामी दिनभरि जसो जाजरकोटको भूकम्प प्रभावित क्षेत्रहरूमा गएका थियौँ स्थलगत रिपोर्टिङका लागि। खास गरी जाजरकोटको जुन नलघाट नगरपालिकाका 1, 5 र 6 नम्बर वडा, भेरी नगरपालिकाको 1, 3 र 4 नम्बर वडा र कुसे गाउँपालिकाको 5 नम्बर वडा सबैभन्दा बढी प्रभावित भएको जिल्ला हो यो, र जसमा अधिकांश घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको दृश्य हामी देख्न सक्थ्यौँ भने एकै परिवारका 6 जनासम्मले ज्यान गुमाएका घटनाको बारेमा हामीले आज दिउँसो नै रिपोर्टिङ गरेका थियौँ। र अहिले म यो भूकम्प प्रभावित स्थानहरूमा राहत पठाउनको लागि राहत सङ्कलन गर्ने स्थानको रूपमा जिल्ला प्रशासन कार्यालयले तयार पारेको स्थान तल्लो थाप्ले भन्ने स्थानमा छु र अँध्यारो भएकाले मेरो पृष्ठभूमिमा तपाईँ सबै कुरा देख्न त सक्नुहुन्न होला, तर मेरो पृष्ठभूमिमा अहिले यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको सुरक्षा फौजले ती भूकम्प प्रभावित क्षेत्रहरूमा पठाउन लागि आवश्यक पर्ने त्रिपाल र केही राहत सामग्रीहरू तयारी अवस्थामा राखेको छ भने अन्य केही त्रिपालहरू पठाइसकेको जिल्ला प्रशासन कार्यालयले हामीलाई जानकारी दिएको छ। र भोलि केही राहतका सामग्री र त्रिपालहरू आइपुग्ने भनेर केन्द्र सरकारले पठाउने आश्वासन दिएको र त्यो बाटोमा रहेको भनेर जानकारी हामीले पाएका छौँ। विशेष गरेर आज दिनभरिमा विभिन्न क्षेत्रहरूमा सबैभन्दा बढी प्रभावित क्षेत्रहरूलाई लक्षित गरेर 1500 भन्दा बढी त्रिपाल पठाइएको र थप केही पठाउनका लागि तयारी अवस्थामा राखिएको भनेर जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। त्यस्तै भोलि केन्द्र सरकारले पठाएको करिब 10,000 थान त्रिपाल र राहतका सामग्रीहरू पठाउने भनेर बाटोमा आइरहेको जानकारी हामीले पाएका छौँ, जसमध्ये 5,000 थान जाजरकोटको लागि प्रयोग हुनेछन् भने अन्य 5,000 रुकुम पश्चिमको भूकम्प प्रभावित क्षेत्रहरूमा प्रयोग गरिने र त्यहाँका पीडितलाई दिइने जानकारी हामीलाई गराइएको छ श्री। र यसै विषयमा खास गरी भूकम्प प्रभावित क्षेत्रमा पुगेर फर्किने क्रममा हामीले देखेका थियौँ कि 3 रातसम्म भूकम्प प्रभावित घरहरू पूर्ण रूपमा ध्वस्त भएपछि कैयौँ व्यक्तिहरू सडकमा सुतिरहेको हामी देख्न सक्थ्यौँ भने बाहिर त्रिपाल पनि नपाएर बालबालिका र वृद्ध वृद्धा महिलाहरू खुला आकाशमा सुतेको दृश्य हामी देखिरहेका थियौँ। हामी दिनभरि फर्किएपछि अहिले साँझसम्ममा जिल्ला प्रशासन कार्यालय र तिनै तहको सरकारसँगको समन्वयमा कसरी काम भइरहेको छ यसबारेमा हामी थप जानकारी लिन जहाँ भूकम्प पीडितको लागि राहत र त्रिपालहरू सङ्कलन गरिएको छ त्यही स्थानमा हामीले जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारलाई हामीले प्रत्यक्ष सम्पर्कमा जोड्ने प्रयास गरेका छौँ। हामी उहाँसँग केही थप जानकारी लिने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कान्तिपुर समाचार।
धन्यवाद।
हामी दिनभरि जसो रिपोर्टिङका क्रममा भूकम्प प्रभावित क्षेत्रहरूमा हामी पुगेका थियौँ। हामीले देख्यौँ कि जति पनि क्षति भएका घरहरू छ पूर्ण रूपमा ध्वस्त भएको देखिन्थ्यो। कैयौँ घरमा एउटै परिवारका 6 जनासम्म मृत्यु भएको घटना असाध्यै कारुणिक थियो। तपाईँहरूले अब जो बाँचेका छन्, जो सुरक्षित अथवा जसले चाहिँ भूकम्पबाट आफूलाई ज्यान जोगाउन सफल भए, उनीहरूको जीवन रक्षाको लागि र खाद्यान्न र त्रिपालको लागि वासस्थानको लागि के व्यवस्था गरिरहनु भएको छ विस्तृतमा बताइदिनु।
वास्तवमा चाहिँ यो जुन 17 गतेको घटना जुन घटिसकेपछि घटना लगत्तै हामी स्थानीय प्रशासनको नेतृत्वमा सुरक्षा निकायहरू, जनप्रतिनिधिहरू, नागरिकहरू, विभिन्न गैससहरू, त्यसै गरी अन्य सरकारवाला व्यक्तिहरूलाई चाहिँ हामीले परिचालन गरेर सुरुमा त हामीले उद्धारको कामहरू गऱ्यौँ। हिजोसम्म हामी उद्धारकै काममा चाहिँ लाग्यौँ र उद्धारको काम हामीले एकदमै सफलतापूर्वक एकदमै छिटोभन्दा छिटो हामीले चाहिँ सम्पन्न गरेका छौँ। यो कार्यमा चाहिँ संलग्न खास गरी सुरक्षा निकायहरू, त्यसै गरी जनप्रतिनिधिहरू, गैसस, त्यसै गरी स्थानीय नागरिकहरू सबैलाई म चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको हिसाबले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हिजोसम्म हामी उद्धारकै काममा थियौँ र उद्धार पश्चातै हामीले फेरि अर्को काम चाहिँ महत्त्वपूर्ण काम गर्नुपर्ने, जुन पीडित व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूलाई चाहिँ उहाँहरूको जनजीवनलाई सामान्य बनाउने, खास गरी घाँस बाँस कपासको चाहिँ त्यहाँ बन्दोबस्त गर्ने, कतिपयका पूर्ण रूपले चाहिँ तपाईँको चाहिँ घरहरू क्षति भएको छ, ती व्यक्तिहरूलाई चाहिँ सुरक्षित बनाउने विषयमा चाहिँ हामीले हिजो नै जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर केही आवश्यक निर्णयहरू चाहिँ गऱ्यौँ। त्यो निर्णयमा चाहिँ सुरुमा चाहिँ हामीले राहतको कुराहरू चाहिँ जोड दिनुपर्छ। नागरिकहरूलाई तपाईँको चाहिँ सुरक्षित स्थानमा चाहिँ राख्नुपर्छ, सेल्टर स्थापना गरेर राख्नुपर्छ र त्यहाँ चाहिँ राहत सामग्रीहरू पनि तत्कालै पठाउनुपर्छ भनेर हामीले खास गरी दुई तिनवटा चाहिँ कमिटीहरू निर्माण गरेर त्यो स्थानीय तहमा चाहिँ सम्बन्धित वडाको वडा अध्यक्ष को नेतृत्वमा सम्बन्धित पालिकाले चाहिँ त्यो संयोजन गर्ने गरी हामीले चाहिँ राहतका सामग्रीहरू वितरण गर्ने एउटा चाहिँ मोडालिटी तयार गऱ्यौँ र त्यो मोडालिटी अनुसार हामीले आजसम्म काम गरिरहेका छौँ, हिजोदेखि नै काम गरेका छौँ। जहाँसम्म चाहिँ अब राहत चाहिँ अहिले वितरण चाहिँ भइरहेको चाहिँ छ। अब
कति ठाउँमा पुग्यो, खास गरी हामीले कति ठाउँमा पाल पुर्यायौँ, कति ठाउँमा खाद्यान्न पुर्याएका छौँ र केन्द्र सरकार, प्रदेश र स्थानीय सरकारले कति सहयोग गरिरहेको छ अलिक विस्तृतमा भन्दैन, किनभने उहाँहरूको आफन्तहरू बाहिर पनि हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यहाँ मेरो मान्छे के भयो भनेर प्रतीक्षा गरेको अवस्था छ। कसरी समन्वय भइरहेछ?
हामीले खास गरी केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहको सबैको चाहिँ समन्वयात्मक ढङ्गले हामीले काम गरिरहेका छौँ। म पक्कै पनि यो विपदको घटना एक्लै यसमा चाहिँ एक्लै एउटा चाहिँ निकाय एक्लो नायक हुन सक्दैन, सबै यसको चाहिँ हिस्सेदार हुनुपर्छ, सबै सहयोगी हातहरूले सहयोग गर्नुपर्छ भन्ने बुझेर नै हामीले सबैसँग चाहिँ समन्वय गरेका छौँ। र यो राहतको कामलाई चाहिँ हामीले खास गरी चाहिँ जहाँ बढी प्रभावित छ, पहिलो चाहिँ नलगाड, त्यसै गरी यो भेरी नगरपालिका, कुसे गाउँपालिका, त्यसरी बारेकोट र अन्य पालिकाहरू पनि प्रभावित छ। यी पालिकाहरूमा सुरुमै हामीले चाहिँ केही राहतका सामग्रीहरू पठाउनुपर्छ भनेर अहिलेसम्म हामीले चाहिँ करिब करिब 1500देखि 2000 आसपासमा चाहिँ परिवारलाई पुग्ने गरी, घरलाई पुग्ने गरी हामीले चाहिँ सामग्री त्यसमा चाहिँ तिरपालहरू, त्यसै गरी कम्बलहरू, न्यानो कपडाहरू, अन्य चाहिँ सामग्रीहरू पठाइरहेका छौँ। र भोलि बिहानैदेखि आज हामीसँग जति चाहिँ सामग्रीहरू छ त्यो सामग्री सबै वितरण आज चाहिँ हामीले चाहिँ सम्बन्धित पालिकाहरूमा पठाउने र भोलि बिहानदेखि थप सामग्रीहरू पनि सम्बन्धित पालिकाहरूमा पठाउने गरी हामीले चाहिँ कार्य गरिरहेका छौँ। यहाँले चाहिँ अघि पनि भनिसक्नुभयो, पृष्ठभूमिमा हामीले सबै यो तयारी भोलिको लागि चाहिँ गरिरहेका छौँ। आज पनि रातभरमा चाहिँ हाम्रा सम्बन्धित ठाउँहरूमा चाहिँ सामग्रीहरू पुग्दैछन्। त्यसका लागि सुरक्षा निकाय, त्यसै गरी जनप्रतिनिधिहरू, स्थानीयहरू सबै चाहिँ सहयोग गरिराख्नु भएको छ।
जस्तो अहिले तपाईँले देख्नुभएको सबभन्दा क्षति भएको एरियामा पुर्याउनलाई अप्ठ्यारो चाहिँ हामीलाई केले भयो? हिजो आज के समस्या थियो?
पहिलो कुरा त हिजोसम्म चाहिँ हामी उद्धारमा चाहिँ खास गरी चाहिँ फोकस भयौँ, जनप्रतिनिधिहरू पनि त्यसमा फोकस हुनुभयो, हामी पनि त्यसैमा फोकस भयौँ। लगतै हामीले उद्धारको काम सक्ने बित्तिकै हामीले चाहिँ यो राहतको कार्यक्रमहरूलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भन्ने हिसाबले सुरुमै चाहिँ हामीले चाहिँ जहाँ जहाँ अलि बढी चाहिँ समस्या छ त्यहाँ चाहिँ हामीले चाहिँ राहतका सामग्रीहरू चाहिँ पठाउन थालेका हौँ। र त्यसै गरी चाहिँ अहिले निरन्तर रूपमा चाहिँ हामीले जहाँ जहाँ समस्या छ स्थानीय तहले माग गर्छ, त्यो माग गरेको आधारमा हामीले चाहिँ सम्बन्धित पालिकाहरूमा पठाइरहेका छौँ।
धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी सुरेश सुनवार, जसले जाजरकोट जिल्लामा भूकम्प प्रभावित क्षेत्रहरूमा राहत र उद्धारका लागि नेतृत्वदायी भूमिका निर्वाह काम गरिरहनु भएको थियो र स्थानीय सरकार, प्रदेश र केन्द्र सरकारले पठाएको राहत र आवश्यक पर्ने सामग्रीको वितरणको लागि पनि कसरी प्रभावित बनाइएको छ, कसरी प्रभावकारी बनाइएको छ भनेर हामीले प्रतिक्रिया लिने प्रयास गऱ्यौँ। यो सँगै भोलिबाट हामी कसरी चाहिँ त्यो पीडितसम्म चाहिँ यी राहतहरू पुग्छन्, तिरपालहरू पुग्छन्, सुरक्षित रूपमा वासस्थानको व्यवस्था गरिन्छ भन्ने अबको चासोको विषय बनेको छ। किनभने विकट गाउँमा आम नागरिकले सरकारको त्यो राहत र त्यो साथको अपेक्षा गरेर बसेको छ। किनभने बालबालिका, महिला, वृद्धहरू जो एउटै घरमा त्यति धेरै मानिस आफ्नो गुमाएका छन् भने विस्थापित भएर बसेका छन्, उहाँहरूको लागि अब सरकारको राहत सबैभन्दा छिटो र सबैभन्दा सुरक्षित स्थानमा स्थानान्तरणको लागि प्रतीक्षाको विषय बनेको छ। श्री।
हुन्छ रमेश, धन्यवाद।
उनी थिए जाजरकोटबाट क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला भूकम्प पछिको अवस्थाका बारेमा जानकारी दिँदै। अब बाँकी समाचार। जाजरकोट केन्द्र भएर शुक्रबार राति गएको भूकम्पले बस्ती त उजाड्यो नै, परिवारका सदस्य र आफन्तलाई पनि खोस्यो। यतिखेर हरेक टोल शोकमग्न छन् भने घर गुमाएकाहरूलाई पनि गाँस बासको चिन्ता छ। ग्राउन्ड जिरो रिपोर्टिङका लागि जाजरकोट पुगेका सहकर्मी रमेश धमला र श्याम श्रेष्ठको रिपोर्ट।
म जाजरकोटको कोलचौर भन्ने गाउँमा आइपुगेको छु, जहाँ मेरो पृष्ठभूमिमा देख्न सकिन्छ हरेक घरहरू सुनसान भएका छन्, शोकमा डुबेको छ यहाँका परिवारहरू। एकै घरका 6 जनासम्मले ज्यान गुमाउनु पर्ने जुन भूकम्पको क्षति छ, त्यसको पीडाका कारण मृत्यु भएकाहरूको दाह संस्कारका लागि घरबाट व्यक्तिहरू गएपछि यो टोल सुनसान भएको हो। भूकम्पले निम्त्याएको यो शोकमा डुबेको गाउँका लागि सरकारी संयन्त्रले आवश्यक पर्ने राहत र अन्य स्वास्थ्य सुविधाका लागि आवश्यक पर्ने सामग्रीहरू तत्काल उपलब्ध गराउन सकेको छैन। त्यसैले यो गाउँमा रहेका व्यक्तिहरू जसरी आफ्ना आफन्त गुमाएर शोकमा डुबेका छन्, त्यसरी नै बाँकी भएकाहरूले आफ्नो घर भत्किएको र राहतका लागि पनि प्रतीक्षा गरिरहेका छन्। शुक्रबार मध्यरातमा एक्कासी घर हल्लिएपछि जाजरकोट कोलचौरका मोहन विक जसोतसो बाँचे, तर आफ्नी छोरीसहित भाउजू, दाइका छोराछोरी र बहिनी गरी परिवारका अन्य 6 सदस्यलाई बचाउन सकेनन्। मलेसियामा रहेका दाइले श्रीमती र छोराछोरीको अनुहार अन्तिम पटक हेर्छु भनेर खबर गरेपछि 6 जनाको शव उठेको छैन।
दाइको परिवार नै केही पनि रहेन र मेरो एउटा छोरी र बहिनीको छोरी, मेरो मम्मी र भान्जा एउटा कोठामा उतापट्टिको लास्ट कोठामा सुत्नु भएको थियो। दुईटालाई चाहिँ त्यहाँ तिनटालाई बचाउन सक्न सफल भयो। त्यहाँ उतापट्टि जो मम्मीसँग सुतेका थिए मेरो छोरी र भान्जीलाई पनि बचाउन सकिएन।
यता राउत गाउँको पीडा पनि उस्तै छ। जोडिएकै घरमा भूकम्पले 2 जनाको ज्यान लियो। 60 वर्षकी सुन्तली विक र 4 वर्षका मनबहादुर लोहारको शव उठाउँदाको क्षणले टोललाई नै शोकमा डुबाएको छ। उहाँका जसले आफन्त गुमाउनु भयो उहाँको आफन्तसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र हामी थप केही जानकारी लिन्छौँ। कसरी अस्ति राति घटना भयो र कसरी कतिजनाको ज्यानको कुरा गर्छौँ। हामी यहाँ हुनुहुन्छ एकजना आफन्त। हामीले देखेका छौँ यो अगाडिपट्टि घरमा जसरी मान्छेहरू बाहिर बस्नुपर्छ, कतिजना बित्नुभयो यो एरियामा? अलिकति
यसमा चाहिँ 6जना बित्नुभयो, 6जना बित्नुभयो। अनि पछि अब यो टोलदेखि अब भनौँ त कोलचौरमा 6जना भन्ने कुरा छ।
उर्मिला राउतको पनि 9 र 2 वर्षका 2 छोरालाई भूकम्पले चुडेको छ। घरमा पाहुना लाग्न आएका समेत गरी उनको घरमा 6 जनाको मृत्यु भयो। आफन्त त भूकम्पले लग्यो, बाँचेकाहरू पनि खुल्ला आकाशमुनि कष्टसाथ रात कटाइरहेका छन्, खाद्यान्न पुरिएका छन्।
अब दिउँसो सुताउने, राति ओर्ने, यस्तै गरिरहेको छ। खानेकुरा अलिअलि वरपर भएको खान्छौँ। आज पराल अनि माथि यो ब्ल्याङ्केटहरू ओह्राउँछौँ, भिजिहाल्छ यत्रो रातभरि भिज्छ। अनि चिसो भयो मम्मी चिसो भयो भने बच्चाहरूले भनिरहेको हुन्छन्। के गर्ने, यस्तै बिताएका छौँ। 2 रात भयो। अब कति दिनसम्म यस्तै बस्ने हो? पाल दिएको भए कहीँ तरेर बस्थ्यौँ कि भन्ने पनि सोच छ। अब आछ भन्नुहुन्छ, दिनु भएको छैन। अब आज हुन्छ भन्नुभएको थियो, बेली हुन्छ भन्नुभएको थियो, आज छैन।
जाजरकोटको करिब 4000 घरमा क्षति पुगेको प्रारम्भिक तथ्याङ्क सार्वजनिक भएको छ भने 105 जनाको मृत्यु भएको छ। नलगाड नगरपालिकामा मात्रै 55 जनाको ज्यान गएको छ। पीडित सबै अब भूकम्पबाट प्रभावित भएको क्षेत्रमा घाँसबासको प्रतीक्षा गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, जाजरकोट।
जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई राहत पुर्याउन ढिला भएको छ। भूकम्प गएको 2 दिन बितिसक्दा पनि पीडितहरू खुला आकाशमुनि बास बस्न बाध्य छन्।
जाजरकोट केन्द्र भएर शुक्रबार मध्यराति गएको भूकम्पमा परी आफन्त र घरबास गुमाएकाहरू यो चिसो याममा राहतको पर्खाइमा छन्। बाँचेकाहरूको स्वास्थ्य र सुरक्षा अबको महत्त्वपूर्ण पक्ष हो। पहिलो रात पीडितहरूले खुला आकाशमुनि बिताए। अहिले केहीले जसोतसो जोहो गरेर त्रिपालसम्म टाँगेका छन्, तर धेरैलाई कहाँ बस्ने र के खाने भन्ने पीड छ।
हामीलाई सरकारले केही दिन्छ भन्ने आशा छ अनि धेरै आशा छ। हामीलाई केही पनि अब बालबच्चाहरू सबै लथालिङ्गै छन् अनि हाम्रा आफन्तहरू पनि धेरै बित्नु भएको छ।
जाजरकोटका चारवटा स्थानीय तह भूकम्पबाट प्रत्यक्ष प्रभावित भएका छन् भने रुकुम पश्चिमको आठबिस्कोट र सानीभेरीमा जनधनको क्षति भएको छ। भूकम्पले के कति भौतिक क्षति भयो र पीडितलाई कस्तो राहत तथा सहयोगको खाँचो छ भन्ने यकिन तथ्याङ्क आइसकेको छैन। अन्न र लत्ता कपडा घरसँगै पुरिएपछि उनीहरूलाई गाँसबासको पीड त छ नै, परिवारका मृतक सदस्यको क्रियाकर्म गर्ने ठाउँ समेत छैन।
तिले पृथ्वी पनि बाहिर बसेको अवस्था छ। बस्ने ठाउँ नभएर घरहरू हाम्रो विहीन भएका छन्।
खाने गाँसो सबै तलतिर पुरै केही झिक्नै पाएन। उसो त यही हो, तिरपाल छैन, केही छैन। हिजो राति यस्तै पल्लीहरू बोराहरू माथि फालेर चाहिँ कमल छापेर बस्यौँ।
भूकम्प प्रभावित क्षेत्रमा राहत पुर्याउने घोषणा धेरै ठाउँबाट भएको छ। केहीले आफ्नै तरिकाले राहत बाँड्न सुरु गरेका छन्। यसमा मनपरी हुने अवस्था नआओस् भनेर सरकारले एकद्वार प्रणाली मार्फत राहतको काम अघि बढाउने बताएको छ।
एकद्वार प्रणाली मार्फत सबैको राहतहरूलाई यहाँ नगरपालिकामा सुरुमा इन्ट्री गर्ने, त्यसपछि आवश्यकताको आधारमा आउनु सबैलाई बाँड्ने भन्ने कार्यपालिकाबाट निर्णय गरेर कार्यान्वयनको फेजमा गएका छौँ।
यो बेला क्षतिको अवस्था पहिचान गरी पीडितसम्म आधारभूत राहत सामग्री पुर्याउन कतै पनि ढिला गरिनु हुँदैन। साथै राहत बाँड्ने नाममा सस्तो लोकप्रियता बटुल्ने र चर्चाका लागि पीडितसम्म पुग्ने प्रवृत्ति रोक्न समेत जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। राज्यबाट तपाईँले के कस्तो राहत पाउनुभयो?
खाने गाँस नै बस्ने बास नै घर देखिया गरौँ।
खानेकुराहरू पनि नपाउँदासम्म हामी आज अल्पत्र छौँ।
बस्ने बास पनि छैन, खाने घाँस पनि छैन, त्यसै केही पाएन हामी।
आश त छ, पाएको छैनौँ।
तिरपाल पनि छैनन्, बास पनि छैन,
केही छैन भए कपडा लत्ता अनि भाँडाकुँडी सब त्यहीँ पुर्यो।
हामी चाहिँ सबैजना बाहिरहरू बसिरहेको र हाम्रो लागि घाँस बाँस कपासको चाहिँ जरुरत एकदम जरुरत परेको छ।
हामीले केही पनि पाएन, अब हाम्रो घर पनि भत्क्यो अनि बस्ने ठाउँ पनि छैन।
केही पनि राजा यहाँ जो राजा आए पनि हामीलाई मिल्दैन सर।
कुम्बा आउन बित्तिकै अलि पछाडि आयो हामी रोडमै छौँ।
यस्तो अवस्थामा हुँदाखेरि सबैले सहयोग गर्नुपर्ने भन्ने मलाई आशा छ।
सरकारले भूकम्पमा परी निधन भएकाका परिवारलाई प्रति व्यक्ति 2 लाख रुपियाँ दिने निर्णय गरेको छ। भूकम्पको क्षति र उद्धार तथा राहतबारे छलफल गर्न सिंहदरबारमा आज बसेको मन्त्रीपरिषदको आकस्मिक बैठकले मृतकका परिवारलाई 2 लाख रुपियाँ दिने निर्णय गरेको हो। बैठकले घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। भूकम्पका लागि प्राप्त हुने विदेशी सहयोग स्वीकार गर्ने र राहत एकद्वार प्रणालीबाट मात्रै वितरण गर्ने निर्णय पनि सरकारले गरेको छ।
खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने, साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि भएको छ। र यसमा खाद्य अस्थायी आवासभित्र खानेकुराहरू पनि पर्छ र खानेकुराको व्यवस्था पनि मिलाउने भन्ने निर्णय भएको छ।
बैठकले खोज, उद्धार र राहत सङ्कलन गर्न सुर्खेतमा मुख्य र नेपालगञ्जमा सहायक कार्यालय स्थापना गर्ने र भूकम्पबाट क्षति भएका संरचनाको तथ्याङ्क सङ्कलन सहरी विकास मन्त्रालय मार्फत गर्ने निर्णय गरेको छ। तथ्याङ्क सङ्कलन भइसकेपछि पुनर्निर्माण गर्नुपर्ने संरचनाको संख्या यकिन गरी एक वर्षभित्र पुनर्निर्माण गरिसक्ने समेत सरकारको निर्णय छ। बैठकमा भूकम्पबाट क्षति पुगेको संरचना पुनर्निर्माण गर्न छुट्टै प्राधिकरण बनाउने विषयमा समेत छलफल भएको छ। यसैगरी विपद व्यवस्थापन जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठक पनि आजै बसेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले राज्यको शक्ति राहत र पुनर्निर्माणमा केन्द्रित गर्न आग्रह गरेका छन्। भूकम्प पीडितले भोक भोकै खुला आकाशमुनि रात बिताउनु परे पनि सरकारी संयन्त्र अझै पूर्ण रूपमा परिचालन हुन सकेको छैन। पीडितहरूले कति दिनसम्म चिसो भुइँमा रात कटाउनु पर्ने हो यकिन छैन। तीनै तहका सरकारले राहतका प्याकेज घोषणा गरे पनि पीडितसम्म अत्यावश्यक सामग्री समेत पुग्न सकेका छैनन्। सरकारको प्रारम्भिक काम कारबाहीले जाजरकोट भूकम्पका पीडितको दीर्घकालीन व्यवस्थापनमा हुन सक्ने ढिलाइको संकेत गरेको छ।
भूकम्प लगत्तै सरकारले घाइतेको उद्धार र उपचारका लागि काम गर्यो। भग्नावशेषबाट उद्धार गरिएका सबैलाई उपचारका लागि अस्पताल पुर्याइएको सरकारले जनाइसकेको छ। अब तत्कालै गर्नै पर्ने काम भनेको अस्थायी बसोबासको व्यवस्थापनसँगै राहत उपलब्ध गराउनु हो। तिरपाल, कम्बल लगायतका अत्यावश्यक सामग्रीसँगै पीडितलाई खानपानको व्यवस्था महत्त्वपूर्ण हो। बढ्दै गइरहेको चिसोबाट पीडितलाई जोगाउनु पनि सरकारको दायित्व हो। तर पीडितहरूले सरकारबाट अपेक्षित सहयोग पाउन सकेका छैनन्।
खानेकुरा त केही पनि छैन, अलिअलि चाउ लागेर उब्रिएको थियो, त्यही अहिले नाना थिएन पकाएको हुन्छु। होइन धान त उच्या त्यहाँ उच्या थैला देखिएका छन्, उच्या त्यहाँ त्यो कोठा धानै छन्, यो कोठा धानै छन्, त्यो कोठा धानै छन्, के गर्ने त्यो भइकन।
मेरो घर अब यो पुरै घर नै क्षति भयो सर, कुनै पनि सामान छैन। अब हामीहरू त्यही रातिदेखि बाहिर बसिरहेछौँ पाल ओढेर। कुनै पनि राहत कुनै पनि क्षेत्रबाट सरकारको कुनै पनि निकायबाट आएको छैन।
सरकारले पनि अब यस्तै पहल चालिदिनु पर्यो तुरुन्त।
मुख्य रूपमा प्रभावित र बढी क्षति पुगेका दुईवटा मात्रै जिल्ला भएकाले पनि राज्यले आफ्नो शक्ति र क्षमता उचित रूपमा प्रयोग गरे पीडितहरूको व्यवस्थापन गर्न कठिन छैन। एकपछि अर्को गर्दै प्रभावित क्षेत्रको भ्रमण गरेका प्रधानमन्त्री र मन्त्रीहरूले पीडितको मुख्य आवश्यकतामा ध्यान पुर्याउनै सकेका छैनन्। प्रारम्भिक चरणमै अत्यावश्यक सामग्री पुर्याइसक्नु पर्नेमा ढिलाइ भइरहेको विज्ञहरूको बुझाइ छ।
त्यो रिसोर्सको कम जस्तो त मलाई लाग्दैन, व्यवस्थापनकै कम हो, सरकारको व्यवस्थापनको कमी देखिन्छ। सरकारले चाहिँ अब त्यो सबभन्दा छिटो माध्यमबाट त्यहाँ चाहिँ सामानहरू पुर्याउनु पर्ने त्यो गरिरहेका देखिँदैन। आर्मीहरू पनि परिचालन हुनुपर्ने हो, तर अब सुरक्षाकर्मीहरू पुलिसहरू त देखिन्छन्, त्यहाँ गरिरहेको त देखिन्छ, तर इफेक्टिभनेस चाहिँ कम देखियो।
नेपालमा ठूलो समस्या पूर्व तयारीमा देखिन्छ। विपत्ति आएपछि मात्रै तात्ने प्रवृत्ति अघिल्ला विपत्तिले पनि सिकाउन सकेन।
भूकम्प जाने क्षेत्रमा चाहिँ भूकम्प जान्छ नै, त्यस्तो डिजास्टर हुनसक्छ भने त्यसका कुरा हस्पिटलहरू भए, टेन्टहरू भए, खाद्यान्नहरू भए, जनतालाई व्यवहार गर्ने, तिमीहरूले चाहिँ केही समयको लागि चाहिँ ल खाद्यान्न राखे भूकम्प जान सक्छ। जस्तै हामीले अहिले पनि हामीले पूर्वतयारी त्यो गर्न सक्छौँ नि, केही समयको लागि जस्तै भूकम्प गयो 2-4 दिनको लागि चाहिँ आवश्यक हुने ड्राई खानाहरू त राख्न सक्थ्यौँ नि त हामीले, त्यो पनि हामीले पूर्व तयारीको रूपमा चाहिँ लिएर त्यस्ता खानाहरू राख्ने कुराहरू, यस्ता कुराहरू चाहिँ सिकाउनुपर्छ।
विपदपछि राहत वितरण, पुनर्स्थापना र पुनर्निर्माणमा सरकार गम्भीर भएर लाग्नुपर्छ। 2072 सालको भूकम्पपछि भएका समस्याको पहिचान मात्रै गर्न सक्दा पनि नेपाललाई सहज हुन सक्छ।
हामीले त्यहाँको सिचुएसन हेरेर, बिल्डिङको सिचुएसन हेरेर हामीले प्रबलीकरण गर्ने अथवा रेट्रोफिटिङ गर्ने एउटा वे त्यो भयो। अर्को जति पनि हामीले अब नयाँ बिल्डिङहरू बनाउँछौँ तिनीहरू त भूकम्प प्रतिरोधी बनाउनु पर्यो। भनेपछि त्यो जुन ढुङ्गा माटोले बनाएको भवनहरू पनि भूकम्प प्रतिरोधी त बनाउन सक्छौँ। त्यसैले अहिलेको नयाँ टेक्नोलोजी अनुसार ट्रेडिसनल टेक्नोलोजीलाई पनि प्रायोरिटी दिँदै ती भवनहरू बनायो भने राम्रो हुनेछ।
प्राकृतिक भूबनोटका हिसाबले नेपाल जोखिममा छ, तर पूर्व तयारी शून्य प्राय छ, जसले गर्दा विपत्तिपछिको राहत, उद्धार र पुनर्निर्माणमा सरकार बारम्बार चुकिरहेको छ। प्रभावित क्षेत्रमा मन्त्री र सरकारी अधिकारीहरूको ताती लाग्ने तर पीडितहरूले पीडामै बसिरहनु पर्ने अवस्थाको सङ्केत जाजरकोट र रुकुम पश्चिममा पनि देखिन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ दीपक आचार्य र सुमन पन्थ, काठमाडौँ।
भूकम्पमा परी घाइते भएर उपचारका लागि नेपालगञ्जको भेरी अस्पतालमा भर्ना गरिएका जाजरकोट र रुकुम पश्चिमका घाइतेहरू घरबार विहीन भएका छन्। उनीहरू उपचारपछि फर्केर कहाँ गएर बस्ने र के खाने भन्ने अन्यलमा छन्। यसैबीच 16 करोड नेपाली रुपैयाँ बराबरको राहत सामग्री बोकेर भारतीय विमान नेपालगञ्ज विमानस्थलमा आइपुगेको छ। त्यहाँबाट भोलि सहायता सामग्री प्रभावित जिल्लामा लगिनेछ।
कर्णाली प्रदेशको पश्चिम रुकुम र जाजरकोटमा गएको भूकम्पका घाइतेहरूको यो भेरी अस्पतालमा उपचार भइरहेको छ। उपचारमा रहिरहेका कतिपय घाइतेहरूलाई अब अस्पतालले डिस्चार्ज गर्दैछ र उनीहरूलाई घर पठाउने तयारी गरिरहेको छ। तर घर सबै भत्किएका छन्, आफन्तहरू बितेका छन्, सबै बेखर्ची छन्। यस्तो अवस्थामा राज्यले कसरी उनीहरूलाई पुनर्स्थापित गर्छ त?
अब उनीहरूको घर भत्केको छ, कुनै चिजबिज छैन उहाँ आफ्नो गाउँमा। अब उहाँहरूलाई हामीले उपचार गरेर ल अब आजबाट सकुशल तपाईँलाई हामीले बिदा गऱ्यौँ भनेर जाँदा उनीहरू बेसहारा हुन सक्ने अवस्था भएको हुनाले हामी सबैको सहयोगबाट न्यूनतम अल्पकालीन आवश्यकता पुरा हुने गरी केही लजिस्टिक सपोर्टसहित मात्रै उहाँहरूलाई चाहिँ डिस्चार्ज गरेर उहाँहरूको घर पुर्याउने हाम्रो योजना छ।
उपचारार्थ भर्ना भएका कतिपय घाइतेहरू अझै पनि परिवारसँग सम्पर्कविहीन छन्। सम्पर्कमा हुनेहरूमध्ये पनि केहीले आफन्त गुमाएका त छन् नै, अस्पतालमा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेका छन्।
घर मम्मी र दाइ त ठिकै थियो, बुवा र म यहाँ छु। भाइबेटीहरू पुरिरहेको थियो, फुपूका छोराहरू, तिनलाई पनि बचाया हुन्।
दुई तले घर हो, ढलेर पुरै उहाँलाई पिल्लिएको रहेछ। पछि गाउँघर आएर त्यहाँ उद्धार गरेछन्। अनि त्यसपछि घरको नाम नै छैन।
एक्कासी आयो, मलाई त थाहा पाएको थिएन सुतेको अवस्थामा। अनि भाग्दाखेरि बिचको ढोकामा आउँदाखेरि त याद छ, त्यहाँदेखि याद भयो।
अहिलेसम्म पनि त्यो दाह संस्कार गर्ने काम, त्यो पोस्टमार्टम र त्यो उसले एउटा त्यो मुचुल्काको कारणले पनि अहिलेसम्म लासहरू चाहिँ त्यहाँ थन्क्याइराखेका छ।
अस्पताल ल्याइ पुर्याइएपछि होस खुलेका घाइते र उनीहरूका आफन्तमा छिटो र प्रभावकारी उपचार होस् र भत्केकै भए पनि फर्केर घर जान पाइयोस् भन्ने चाहना छ।
यसलाई वरपर गराउन सकिँदैन, घाउ भयो भने बनिसक्नु लाग्छ पछाडिपट्टि। छिटै राम्रोसँग सिटी स्क्यान गर्ने भने चाहिँ पुरै शरीरको छिटै गरिदिए हुन्थ्यो जस्तो लागिरहेछ।
सबैतिरबाट घाइतेको उद्धार, खोज र उपचारको प्रयास भइरहेका बेला भूकम्प पीडितका लागि भारत सरकारले पठाएको औषधि सहितको जहाज आइतबार नेपालगञ्ज पुगेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
स्वास्थ्य मन्त्रालयले भूकम्प लगायतका प्राकृतिक विपत्तिका लागि 1 करोड नागरिकलाई पुग्ने गरी औषधि लगायत उपचार सामग्री तयारी अवस्थामा रहेको दावी गरेको छ। स्वास्थ्य मन्त्रालयले आफ्ना साथै प्रदेशमा रहेको भण्डारण केन्द्रमा औषधिको पर्याप्त मौजात रहेको र त्यसको विवरण सङ्कलन गरिरहेको जनाएको छ। त्रिभुवन विमानस्थलको भण्डारणमा मात्र 1 लाख जनालाई पुग्ने औषधि तथा औषधिजन्य सामग्री मौजात रहेको मन्त्रालयको भनाइ छ।
मेडिसिनहरू चाहिँ लगभग भन्नाले 70,000 1 लाखसम्मलाई चाहिँ पुग्ने गरी चाहिँ एयरपोर्टमै छ। र त्यसको साथसाथै सर्जरी भन्नाले गर्नुपर्ने ट्रमाको भन्नाले किटहरू पनि हाम्रो चाहिँ लगभग भन्नाले 1200-1500 जनालाई पुग्ने गरी चाहिँ एयरपोर्टमै छ। बाँकी अरू चाहिँ सबै हाम्रा हब हस्पिटल प्रदेशका चाहिँ स्टोरमा सबैमा छौँ र त्यसको हामीले अपडेट ल्याइरहेका छौँ। सर्टेज कहीँ कतै पनि छैन। जहाँसम्म लाग्छ सबैको चाहिँ भने इस्टिमेट गर्ने हो भने चाहिँ सम्भवतः भन्नाले चाहिँ 1 करोडसम्म जनसङ्ख्यासम्मलाई पुग्ने गरी छ।
अहिले जाजरकोट, रुकुम पश्चिम लगायत भूकम्प प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मी तथा औषधिजन्य सामग्रीको अभाव नभएको मन्त्रालयको भनाइ छ।
सरकारी स्वामित्वको औषधि उत्पादक संघ नेपाल औषधि लिमिटेडले आर्थिक अभावका कारण माग धान्ने गरी औषधि उत्पादन गर्न नसक्ने जनाएको छ। अहिले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्रमा जीवनजल र सिटामोलको माग भए पनि त्यसअनुसार उत्पादन गर्न नसकिने लिमिटेडले जनाएको हो। दैनिक 1.5 लाख चक्की सिटामोल तथा 48,000 पुरिया जीवनजल उत्पादन गर्ने क्षमता भए पनि कच्चा पदार्थ खरिद गर्न पैसा नभएपछि सरकारी माग अनुसार मात्र औषधि उत्पादन गर्नु परेको लिमिटेडको भनाइ छ। भूकम्प प्रभावित क्षेत्रका लागि गण्डकी प्रदेशका लागि उत्पादन गरी मौजदात राखेको 45 लाख चक्की सिटामोल र 27 लाख पुरिया जीवनजलबाटै दिनुपर्ने बाध्यता भएको कम्पनीका अधिकारीले बताए।
हामीसँग स्टक हेर्नुहुन्छ भने हामीले गण्डकी पठाउने औषधि 45 लाख ट्याब्लेट सिटामोल र 26-27 लाख के अरे हाम्रो जीवनजल प्याकिङ नै छ अलरेडी, त्यहाँ पठाउनलाई प्याकिङ छ। हामीले चाह्यो भने अथवा सरकारले हामीसँग कोर्डिनेसन गर्ने हो भने हामीले चाहिँ त्यो भूकम्प प्रभावित क्षेत्रमा त्यो पठाउन सक्छौँ, हामीसँग स्टक छ। तर त्यही त मैले भनिहालेँ कुरा, हामीले त्यो पठाउँदाखेरि फेरि चाहिँ हामीले चाहिँ यहाँ जिरो फन्ड उताबाट आएको डिमान्डको पनि हामीले दिन सक्दैनौँ।
हाल 1.5 अर्बभन्दा बढी ऋण रहेको र कर्मचारीलाई तलब खुवाउन समेत समस्या रहेको कम्पनीको भनाइ छ। कुनै बेला लिमिटेडले 140 थरी औषधि उत्पादन गर्दै आएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विपदबारे सूचना दिने सरकारी संयन्त्र किन प्रभावकारी नभएका होलान्? ए सूचना प्रविधिको अभाव, बी कर्मचारीको लापरवाही र सी गैर जिम्मेवारीपना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सूचना प्रविधिको अभावमा 48%, बी कर्मचारीको लापरवाहीमा 24% र सी गैर जिम्मेवारीपनामा 28%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारी कम्पनीले नै पर्याप्त मात्रामा औषधि उत्पादन गर्न नसक्नुलाई के भन्ने? ए नागरिकप्रतिको गैर जिम्मेवारी, बी कमिसनको खेल र सी आर्थिक अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रमुख दलहरूले भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि आफ्ना सबै संयन्त्र परिचालन गर्ने भएका छन्। सत्तारूढ नेपाली कंग्रेसले भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित हुन पार्टीका भातृ संगठनलाई निर्देशन दिनुका साथै उद्धार तथा राहतमा सक्रियता देखाउन सरकारलाई आग्रह गरेको छ। कंग्रेसले तत्कालका लागि 50 लाख रुपैयाँ सहयोगको घोषणा समेत गरेको छ।
राहत सामग्री उपलब्ध गराउनका लागि उनीहरूको स्वास्थ्य उपचारमा प्रभावकारिता ल्याउनका लागि पार्टीको तर्फबाट पार्टी सदस्यहरूले जम्मा गरेको रकमबाट कोषबाट 50 लाख रुपियाँ दिने हामीले हिजै निर्णय गरिसकेका थियौँ। कार्य सम्पादन समितिले आज त्यसलाई अनुमोदन गरेको छ र सँगसँगै यो रकम पर्याप्त होइन, त्यसो भएको हुनाले अझै थप रकम त्यहाँ पुर्याउनका लागि, बजेट पुर्याउनका लागि पार्टीले पार्टी सङ्गठनभित्रका सम्पूर्ण पदाधिकारी, सदस्यहरू, जनप्रतिनिधिहरूलाई पार्टीको विपद व्यवस्थापन कोषमा रकम जम्मा गर्नका लागि हार्दिक अपिल गर्ने निर्णय गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टीका उपमहासचिव विष्णु रिमालको नेतृत्वमा प्रभावित क्षेत्रमा उद्धार तथा जनधनको क्षति आंकलन गर्न टोली परिचालन गरेको छ। पार्टीको जनवर्गीय संगठन युवा संघलाई उद्धारका लागि पनि पठाइसकिएको एमाले जनाएको छ। यता सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले उद्धार तथा राहत कोषमा पार्टीले 50 लाख र प्रदेश कमिटिबाट 1-1 लाख गरी 60 लाख जम्मा गर्ने निर्णय गरेको छ। माओवादी केन्द्रले प्रदेश जिल्ला स्थानीय कमिटिलाई प्रभावित क्षेत्रमा केन्द्रित गरेको छ।
कमरेड विष्णु रिमालको नेतृत्वमा हिजो मात्रै जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडित परिवारहरू, घाइतेहरू र क्षतिग्रस्त क्षेत्रको स्थलगत निरीक्षण गरेर त्यसको जानकारी लिने र त्यहाँको सूचना लिने काम गर्नुभएको छ। र सँगसँगै हाम्रा पार्टीका भातृ सङ्गठनहरू अनेरास्ववियुको एउटा टिम फिल्डमा पुगिसकेका छ र युवा सङ्घको पनि टिम गइसकेका छ।
यी सबै पार्टी अनि त्यसपछि गएर जनवर्गीय सङ्गठनहरू, मोर्चाहरूलाई त परिचालन गरिन्छ नै अधिकतम रूपमा। त्यसको साथसाथै समर्थक, शुभचिन्तक सबैलाई पनि परिचालन गरिन्छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्यकर्मी र उद्धार तथा राहत टोली प्रभावित क्षेत्रमा पठाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी तथा जनता समाजवादी पार्टीले समेत उद्धारमा पार्टीलाई केन्द्रित गर्ने र क्षतिको यकिन विवरण आएपछि राहत कोषमा पार्टीको तर्फबाट सहयोग गर्ने जनाएको छ। जाजरकोट भूकम्प पीडितको नाममा चन्दा उठाउँदै गरेका 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर टेकुले अनधिकृत रूपमा चन्दा उठाउँदै गरेका उनीहरूलाई वीर अस्पताल नजिकबाट पक्राउ गरेको हो। भूकम्प पीडितलाई सहयोग गर्ने नाममा अनधिकृत व्यक्तिहरूले चन्दा उठाइरहेको पाइएपछि पक्राउ गरिएको र अनुमति बिना चन्दा सङ्कलन नगर्न कागज गराई छाडिएको प्रहरीले जनाएको छ। राहत सङ्कलन गर्ने व्यक्ति वा संस्था आधिकारिक हुन् वा होइनन् भनेर निश्चित भएपछि मात्रै रकम उपलब्ध गराउन प्रहरीले आग्रह गरेको छ। प्रहरीले अनधिकृत रूपमा राहत र चन्दा उठाउनेलाई कानून बमोजिम कारबाही हुने पनि स्पष्ट पारेको छ।
अर्थ र विकास।
नेपाल विकासका दृष्टिले यसै त पछाडि छ, त्यसमाथि प्राकृतिक विपदको जोखिमका हिसाबले पनि उच्च स्थानमा छ। तर पूर्वतयारीमा ध्यान नदिँदा विपद व्यवस्थापनमा वर्षेनी 2 अर्बभन्दा बढी खर्च हुने गरेको छ, जसका कारण विकास निर्माणसहित अर्थतन्त्र नै प्रभावित भएको छ।
नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वमा 11औं र जलवायु परिवर्तनका कारण हुने विपदमा चौथो स्थानमा छ। भूकम्प, बाढी पहिरो, आगलागी जस्ता प्राकृतिक विपदका कारण नेपालमा वर्षेनी 2 अर्बभन्दा बढीको क्षति हुने गरेको छ। 2072 को भूकम्पले अरबौं बराबरको क्षति भयो। आवासीय भवन, विद्यालय, स्वास्थ्य संस्था, सम्पदा, सरकारी तथा सुरक्षा निकायका भवन पुनर्निर्माणमा मात्रै सरकारले 6 वर्षमा 6 खर्ब 85 अर्ब रुपियाँ खर्च गर्यो। यो रकम हालको पुँजीगत बजेटको तुलनामा 100% बढी हो। प्राकृतिक विपदबाट हुने मानवीय र भौतिक क्षतिले देशको अर्थतन्त्र झन खस्कँदै जाने विज्ञको बुझाइ छ।
राज्य सञ्चालन गर्नको लागि स्रोत र सङ्कट भइरहेको अवस्थामा, अहिलेको अवस्था गर्दा अर्थतन्त्र शिथिल भएको अवस्थामा, पुँजीगत खर्च गर्न नसकेको अवस्थामा र लगानी नभइरहेको अवस्थामा जनताहरू चाहिँ झन यसले चाहिँ गरिबी बढाउने काम चाहिँ र उनीहरू चाहिँ एकदमै भनरेबल बनाउने चाहिँ अवस्था चाहिँ सिर्जना हुन्छ।
2072 को गोर्खा भूकम्पपछि पनि बझाङ, बाजुरा, डोटी, अछाम, दार्चुला, कालीकोट, जाजरकोट र धादिङ लगायतका जिल्लामा दर्जनौं भूकम्प गइसकेका छन्। शुक्रबार राति जाजरकोट केन्द्र बनाएर गएको भूकम्पबाट 157 जनाको मृत्यु भयो भने जाजरकोटमा मात्रै झन्डै 4000 घर क्षतिग्रस्त भएको स्थानीय प्रशासनको प्रारम्भिक आकलन छ। क्षतिको यकिन विवरण आइ नसके पनि राहत, पुनर्निर्माण र पुनर्स्थापनामा मात्रै अरबौं रुपियाँ खर्च हुने देखिन्छ। 72को भूकम्पबाट भएको क्षतिबाट सरकारले पाठ नसिक्दा जाजरकोटमा गएको भूकम्पले ठूलो क्षति भएको जानकार बताउँछन्।
यसको इन्टिग्रिटी एसेसमेन्ट भन्छ चाहिँ अङ्ग्रेजीमा। इन्टिग्रिटी एसेसमेन्ट गरेर मतलब तुरुन्तै बनाउनु पर्ने घरहरूलाई बनाउनलाई प्रोत्साहन गर्ने अथवा सरकारले सहयोग गर्ने र रेट्रोफिट गरेर हुने घरहरूलाई रेट्रोफिट गर्ने भनेर हामीले चाहिँ नेपाल सरकारलाई मतलब सल्लाह दिएको हो। तर त्यो कुराको चाहिँ मतलब कार्यान्वयन हुन सकेन। नसक्नुको कारण के भनेदेखि आज सामान्य किसिमको 6.4 रेक्टर स्केलको चाहिँ भूकम्पले आज 150 जना अहिलेसम्मको मतलब झन्डै झन्डै 150 जनाको अहिले रेकर्ड आइसकेको छ।
2072 सालको भूकम्पबाट भत्किएका संरचनाको पुनर्निर्माणका लागि दातृ मुलुक तथा संस्थाले 4 खर्ब सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए, तर त्यसको एक तिहाई पनि सहयोग आएन। जसकारण भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणका लागि सरकारले आन्तरिक र बाह्य ऋण लिनु पर्यो। यसपटक पनि मृतकका परिवारलाई राहत, घाइतेको उपचार, पुनर्निर्माण र पुनर्स्थापनामा अरबौं रुपियाँ खर्च हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। मध्यपूर्वको भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले वेस्ट ब्याङ्क पुगेर प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बाससँग भेटेका छन्। वेस्ट ब्याङ्कको राजधानी रमाल्लाहमा भएको भेटमा अब्बासले ब्लिन्केनसँग गाजामा तत्काल युद्धविराम हुनुपर्ने र मानवीय सहायता पठाइनुपर्नेमा जोड दिएको प्यालेस्टिनी समाचार समितिले जनाएको छ। अमेरिकी विदेश मन्त्रालयले भने दुवै पक्षबीच वेस्ट ब्याङ्कमा शान्ति र स्थायित्व कायम गर्ने बारे परामर्श भएको जनाएको छ। प्यालेस्टिनी प्राधिकरण र अरब मुलुकले गाजामा तत्काल युद्धविरामका लागि इजरायलमाथि दबाव दिन आग्रह गरे पनि ब्लिन्केनले भने युद्धविराम नभई छोटो समयका लागि मानवीय युद्ध विश्राम गरिनुपर्ने बताउँदै आएका छन्। युद्धविरामले हमासलाई पुनर्संगठित गर्न मद्दत पुग्ने ब्लिन्केनको भनाइ छ। इजरायलले पनि हमासलाई फाइदा पुग्ने भन्दै युद्धविराम गर्न अस्वीकार गर्दै आएको छ। गाजामा मानवीय सहायता पुर्याउन र त्यहाँ रहेका अमेरिकी नागरिकलाई बाहिर निकाल्न मानवीय युद्ध विश्राम सहयोगी हुने अमेरिकाको ठम्याइ छ।
इजरायल हमास युद्ध आज तेस्रो दिन पनि जारी छ। इजरायलले गाजाको उत्तरी क्षेत्रमा भीषण बमवर्षालाई तीव्रता दिएको छ भने इजरायली स्थल सेना र हमासका लडाकु बीच गाजा सहरको बाहिरी क्षेत्रमा ठाउँ ठाउँमा भिडन्त भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युद्ध जारी भइरहेको बेला इजरायली सेनाले उत्तरी गाजाका बासिन्दालाई आफ्नो वासस्थान छाडेर दक्षिणी क्षेत्रमा जानका लागि आइतबार 4 घण्टाको समय दिएको थियो। शनिबार राति गाजाको अल मगाजी शरणार्थी शिविरमा इजरायलले गरेको हवाई हमलामा कम्तीमा 38 जना मारिएको र दर्जनौं घाइते भएको समाचारमा जनाइएको छ। इजरायल हमास युद्ध सुरु भए यता दुवैतर्फ गरी 11,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। इजरायलले गाजामा जारी राखेको आक्रमणको विरोध र युद्ध विरामको माग गर्दै अमेरिका, युरोप, क्यानाडा, अरब, पूर्वी अफ्रिका तथा एसियाका विभिन्न देशमा विरोध प्रदर्शन भएका छन्। अमेरिकामा व्हाइट हाउस अगाडि प्यालेस्टाइन समर्थक सयौं मानिस भेला भएर गाजामा तत्काल युद्ध विराम गर्न माग गरेका छन्। प्यालेस्टाइनी झण्डा बोकेका सयौं प्रदर्शनकारीले अमेरिकी राष्ट्रपति जो बाइडेनको विरोधमा नाराबाजी गरेको रोइटर्सले उल्लेख गरेको छ। न्युयोर्कमा पनि हजारौंले प्रदर्शन गरेको जनाइएको छ। युरोपेली देशका राजधानी तथा प्रमुख सहरमा पनि प्यालेस्टाइन पक्षधरले प्रदर्शन गरेका छन्। क्यानाडाको टोरेन्टो र ओटावा, इन्डोनेसिया, चिली र भेनेजुएलामा पनि विरोध प्रदर्शन भएको छ। इजरायलको तेल अभिभमा हमासद्वारा बन्धक बनाइएका व्यक्तिहरूको रिहाई सुनिश्चित गर्न माग गर्दै प्रदर्शन गरिएको छ। यस्तै प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको जेरुसलेम स्थित निवास अगाडि पनि सरकार विरोधी प्रदर्शन भएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी टी20 विश्वकप एसिया छनौटको उपाधि ओमनले जितेको छ। आज त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 185 रनको लक्ष्य पछ्याएको ओमनले 9 विकेट गुमाएर 184 रन बनाएपछि खेल टाई भएको थियो। तर सुपर ओभरमा ओमनले 21 रन बनाउँदा जवाफमा 10 रन मात्रै जोडेको नेपाल पराजित भएको हो। औसत सुरुवात गरेको नेपालले मध्यक्रम र डेथ ओभरमा शानदार प्रदर्शन गरेको थियो। नेपालले 6 विकेटको क्षतिमा 184 रन बनाएको थियो। ओपनर आसिफ शेख 6 रनमै आउट भए। उनलाई बिलाल खानले काश्यप प्रजापतिबाट क्याच आउट गराए।
आसिफ शेख आउट हुँदा नेपालको खातामा 15 रन मात्रै थियो। तेस्रो नम्बरमा मैदान पसेका सन्दीप जोराले 10 रन जोडे भने कुशल भुर्तेल पनि 31 रन बनाएर आउट भए। सन्दीपलाई जिसन मकसुदले बोल्ड गरेका थिए। कुशललाई अकिब इलियासले मेरन खानबाट क्याच गराए। त्यसपछि मैदान प्रवेश गरेका कुशल मल्ल पनि 3 रनमै पवेलियन फर्किए। 4 विकेट गुमाएको अवस्थामा नेपालले 60 रन मात्रै बनाएको थियो। तर कप्तान रोहित पौडेलले गुलसन झासँग 78 रनको साझेदारी गरे। गुलसनले 20 बलमै अर्धशतक पुरा गरेका थिए। 25 बलमा 54 रन बनाएका उनलाई बिलाल खानले पवेलियन फर्काए। गुलसन आउट हुँदा नेपालले 138 रन बनाइसकेको थियो। रोहितले अभिजित 52 रन बनाए। करण केसीले पनि 6 बलमा 20 रन जोडे। ओमनका अकिबले 4 ओभरमा 22 रन मात्रै दिएर 2 विकेट लिए। बिलाल खानले 3 विकेट लिएका थिए। जिसन मकसुदको नाममा पनि 1 विकेट रह्यो। जवाफमा ओमनका प्रतीक अथवाले 7 रनमै एलबीडब्ल्यू भए। उनलाई सोमपालले डगआउट फर्काएका थिए। आक्रामक सुरुवात गरेका अकिब इलियासले पनि 33 रन जोडे। उनले काश्यप प्रजापतिसँग 67 रनको साझेदारी गरेका थिए। ओमनले 10औं ओभरमा 94 रन बनाएपछि मात्रै दोस्रो विकेट गुमाएको थियो। तेस्रो विकेटका रूपमा आउट भएका कप्तान जिसन मकसुदले पनि 33 रन जोडे। ओपनर काश्यप प्रजापतिले 52 बलमा 63 रन बनाए भने आयन खानले 10 र मोहम्मद नदिमले 18 रन जोडे। नेपालका बलरले निसम खुसीलाई 1 र मेरन खानलाई 10 रनमा आउट गराए पनि ओमनलाई हराउन भने सकेनन्। नेपालका लागि करण केसी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। सोमपाल कामी, गुलसन झा, अविनाश बोहरा र विवेक यादवले 1-1 विकेट लिएका थिए। खेल सुपर ओभरमा गएपछि ओमनले 21 रन बनाएको थियो। जितका लागि 22 रनको लक्ष्य पाएको नेपालका कुशल भुर्तेल शून्यमै आउट भए। नेपालले 10 रन मात्रै बनाएपछि ओमनले उपाधि जितेको हो। ओमनका अकिब इलियास आइसिसी T20 विश्वकप एसिया छनौटको सर्वोत्कृष्ट खेलाडी बनेका छन्। 5 खेल खेलेका अकिबले 106 रन बनाएका थिए भने 10 विकेट लिएका थिए। अकिबले सिङ्गापुर विरुद्ध सर्वाधिक 63 रन र फाइनलमा 33 रन जोडेका थिए। उनले सेमी फाइनलमा बहराइनको 4 विकेट गिराएका थिए। फाइनलमा नेपाललाई 2 विकेट लिए। त्यसैगरी ओमानका बिलाल खान प्रतियोगिताको उत्कृष्ट बलर चुनिएका छन्। उनले फाइनलको सुपर ओभरमा नेपाली खेलाडीलाई 10 रनमा रोकेर ओमानलाई उपाधि दिलाएका थिए। बायाँ हाते बलर बिलालले 5 खेलमा 11 विकेट लिएका थिए। त्यसैगरी 5 खेलमा 185 रन बनाएका नेपालका कुशल भुर्तेल प्रतियोगिताकै उत्कृष्ट ब्याटर घोषित भएका छन्। कुशलले 5 खेलमा एक अर्धशतक प्रहार गरेका थिए। नेपाली खेलाडी गुलसन झा सर्वोत्कृष्ट खेलाडी चुनिए। गुलसनले मोटरसाइकल पुरस्कार पाएका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।